कस्तो लाग्यो त नि जापानको फेस्टिभल? राम्रै लाग्यो रे। Hello guys, how are you? हामीहरू आज कहाँ जाँदैछौँ रे? कहाँ जाँदैछौँ रे? हामीहरू आज जाँदैछौँ मात्सुदो फेस्टिभल, एनआरएन चिबाद्वारा आयोजित फर्स्ट मात्सुदो फेस्टिभलमा हामीहरू चाहिँ जाँदैछौँ। घरबाट निस्केको 1 बजे चार छौँ। त्यही हो, हामी हाम्रो साथी, साथीको फ्यामिली अनि साथीको बुवा मम्मी पनि अहिले जापान आउनु भएको छ। अनि यही अवसरमा हल्का हामीहरू चाहिँ लाग्दिएको मात्सुदो फेस्टिभल। बाँकी कुरा उतै बाटोको हल्का भ्यू अनि प्लस मात्सुदो फेस्टिभलको स्पेसल आज भ्यू हुँदै हाम्रो भ्लग चाहिँ सकिन्छ। हावा एकदमै चलेको छ अनि जापानको मौसम अब चेन्ज हुन लाग्यो, अब दसैँ तिहार आउनु लाग्यो नि त, मौसमले पनि त्यस्तै त्यस्तै भाइब्स दिइरहेछ है त गाइस। ल भन्दै बाँकी कुरा बाटोमा। फाइनली हामी चाहिँ पुगेको अवस्था। हाम्रो घलु चाहिँ एकदमै आज हेन्सी देखेर छ। अनि यतातिर पुरै आफ्नै ड्रेस छ। हामी बाटोमा छौँ, पुग्न लागिसकेका छौँ। घलेको ड्याडी मम्मी अनि हामी चाहिँ फ्यामिली अनि ऊ चाहिँ सन्तोष, हाम्रो चाहिँ सन्तोषको चाहिँ आज हल्का तर जामले गर्दा नत्र त कति 1 घन्टाको बाटो त हो नि। मात्सुदो फेस्टिभल त अनि उकालो डाँडोमा राखेर गराएर रहेछ नि त। पल्लोपट्टिबाट जाने होला नि है? कस्तो? रुख न एकछिन। हरियो हरियो यो सिटीबाट पनि जान मिल्छ के हो? यहीँ हो र? हेलो, कता हो? माथि हो? कस्तो ठाउँ हो त नि माथि माथि? अँ भने ए सकेर फर्किन लागिसक्यो क्या मान्छेहरू। हामी भर्खर जाँदैछ। हामीहरू चाहिँ भर्खर जाँदै मान्छेहरू फर्किन लागिसके, गाह्रो छ त। फेस्टिभल त पुरै सक्यो जस्तो छ।
माताको छ त।
एकदमै यस्तो भिरालो जग्गामा रहेछ मात्सुदो फेस्टिभल। उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ। कस्तो तलको हेर न, यो सानो सानो पहाडै रहेछ क्या, माथि चाहिँ समथल बनाएर पार्क बनाएको जस्तो लाग्यो। त्यही पार्कमा आज चाहिँ एनआरएन जापानको भन्दा नि ठुलो भयो क्या योचोटिको फेस्टिभल जस्तो लाग्यो मलाई है। धेरै प्रचार व्यापक थियो त। मान्छेहरूको साउन्ड त यहाँसम्म गुन्जिरहेको छ। अनि यो ठुलो बिल्डिङको ठ्याक्क साइडमा रहेछ होइन। अनि आज स्पेसल हाम्रो गेस्ट चाहिँ अझै जाँदै हुनुहुन्छ भाङ्रा साङ्रा लिएर, लाइफमा फर्स्ट टाइम रे। अनि हाम्रो एकदमै ट्रेडिसनल ड्रेसमा हामी चाहिँ अगाडि बढ्दै हेलो हेलो सबले दिइहाल्दो रहेछ फेरि यस्तो हालो। हामी चाहिँ अब अन the spot पुग्न लागिसकेको अवस्था। खै जसले पनि प्राय पहिला चाहिँ यस्तो हाई गर्दैन थियो, अहिले चाहिँ सबले नै हाई गर्छ क्या। म छक पर्छु फेरि। हामीहरू चाहिँ स्पोटमा आइपुगेको। तर कस्तो कहाँबाट लिएर आयो अरे बुलेट बाइक? यता फेरि छुट्टै रहेछ त नि। ओ निश्चल बस्नेत, निश्चल बस्नेतलाई भेट भयो आज हाम्रो भ्लगमा आउनु पाइने भेट भयो। हो, हाम्रो नागरिकताको टोली के छ
ओ ठिक छ, ठिक छ, रमाइलो भेटघाट भयो, अप्रत्याशित भेटघाट भयो चाहिँ हाम्रो होइन आज।
यहीँ एकदमै एकदमै रमाइलो।
के छ, रमाइलो भइरहेको छ नि? बाबा आमा होइन
आज हाम्रो स्वागतम माचुदा नेपाल संस्कृति मेला 2024 यो कोष अरे।
म फर्स्ट टाइम हो जापान बसेको, फर्स्ट टाइम हो।
अनि तपाईँ त कतै पनि देखिनुहुन्न हो।
सोच्यो भन्दा अलिकति त्यति भाइब्स पाइनँ क्या मैले चाहिँ।
ठिक छ,
अनि खै त अहिले नमस्ते दाजुको पनि दिनु पर्यो खास।
तपाईँ एक्लै हुनुभयो त? खै तपाईँको यहाँ ग्रुप,
भित्र हेर्नु पर्ला जस्तो छ।
हजुरको ग्रुपमा मिसिन जानु पर्यो। जा ल जाम निश्चल उता भित्र। मान्छेहरू त धेरै पो रहेछ है। पुरै मान्छेहरू यो रुखहरूले गर्दाखेरि अझै राम्रोसँग नदेखेको मान्छेहरू। के अरे दियो
आफै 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 म्युजिक चाहिँदैन कि होइन? हुन्छ मेरो साथी।
यतातिर गएर नाचिदिनुपर्छ क्या छम छम घले।
एक राउन्ड फन्का घुम्दिउँ क्या।
त्यहाँ त पुरै यहाँ व्यापक छ त नि। एम्बुलेन्स पनि रेडी छ हौ, धेरै रक्सी खाएर ढल्नेलाई लग्नलाई।
निस्यो छ होला।
सुरुमा चाहिँ उता जाम के।
कता खाना खान
खाना खान भोक लाग्यो।
अघि साथी भेटेन भन्छु नि ऊ अगाडि अगाडि साथी क्या, साथी ड्रेस लगाएको साथी।
को हो? त्यही भने के हजुरको साथी त नि।
तर यो
होइन।
त्यसरी गर्ने।
के हो सगर पड्केको जस्तो छ त आवाज त।
यो सहरमा चाहिँ अलिक डरै रहेछ क्या हो नि।
के रे सगर पड्केर त्यो आवाज हेर न, आवाजको त्यो के कुन गीत हो के बुझ्दै बुझेको छैन। कता हो कि स्टेज? स्टेज कहाँ छ?
उता छ स्टेज।
ए नाचिरहेको रहेछन् बच्चाहरू।
नै गाना नै सुनिन त फेरि।
तर गानै सुनेको छैन।
यो बास धेरै भयो क्या, बास धेरै भयो क्या, बास
बास्ना
बास के बास, म्युजिकको बास।
बास जाना base
base base.
Bass too much bass.
Base बढी भयो।
खै त हाम्रो हो, खै हाम्रो रवि घलु, अर्को घलु
दाँत दुख्यो को? ए यतै छन् होला आएर खानपिन।
खै।
कता गयो राजा भनेको त यता हुने रहेछ।
अनि त्यहाँ खाना खाने ठाउँ त याबै छ त नि, व्यापक छ त।
कतै पनि खानु पर्यो त।
अनि कसरी खाने हो त्यहाँ त लाइन लागेर बस्नुपर्छ हो।
बाबा आमा
मान्छेहरू हेर्नुहोस् त, त्यहाँ बस्ने ठाउँ पनि छैन त। या भाइ मान्छेहरू त
मलाई त झन् खोकी लाग्छ क्या।
धेरै कठिनाइहरू थिए, धेरै समस्याहरू थिए, हामीसँग धेरै चुनौतीहरू छन्। यो अवसरलाई हामीले ऐतिहासिक रूपमा चाहिँ परिणत गर्नु छ। त्यसैले सबैजना संयम भएर नेपालीकोपन, नेपाली सत्ता, नेपाली एकता कायम गर्दै आजको यो फेस्टिभललाई भव्य र सत्य बनाउनको लागि
जाउँ घर।
धेरै पर छ नि, गाडी लिएर आउनु।
हिरो। के छ हल्का? ऊ चाहिँ यहाँको भोलिन्टियर
फुसफुस्ती गर्न छ फुसफुस्ती गनाउनु पर्छ।
छ्या। केसमा आएको? गाडीमा आएको केमा? गाडीमा? त्यही भएर हो खाएको। ऊ चाहिँ केमा आएको?
सेक्क पनि त बास्ना आएको होला नि।
हामी चाहिँ के खाने यार, खतक्क पेट खाइसक्यो।
जसमा पनि लाइन। नेपालीहरू एकदम अनुशासित भइसकेका रहेछन्। पिसाब फेर्नलाई पनि लाइन छ, अनि यता लेडिजहरूको पनि लाइन छ। एक घन्टा लाइन बसियो अनि हल्का भइयो। यतातिर छुट्टै आफ्नै भाकामा यिनीहरू खुट्टा राख्ने ठाउँ छैन। यस्तो ठाउँमा नेपालीहरू कतिको मनोरञ्जन चाहन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि सबैजना रमाइलो गर्दै कहाँ गयो? हेट, एक घन्टा बस्यो यार लाइनमा पनि। उनीहरू चाहिँ फोटो खिच्नमा व्यस्त, हामीहरू चाहिँ आफ्नै पारामा व्यस्त हो कि नै? ल हामीहरू चाहिँ अब लाग्ने भयौँ घरतिर। मान्छेहरूको घुइँचो अझै रात पर्दै जान्छ, अझै मान्छेहरू झन् झन् आउँदै गरेका छन्। हामीहरू चाहिँ अब यहाँबाट निस्किन लागेको, रात पनि पर्यो, अब जान हामीलाई अझै 2 घन्टा लाग्छ घर जानलाई। त्यही हो। ल छिटो खिचिदेऊ न त।
अनि त्यहाँ बोलिराख्नु भएको छ।
यहाँ भाइ मान्छे यार है,
मान्छे धेरै आएको है,
मान्छे धेरै आएको नि छ नि। भएन, टिकटक पो हो, टिकटक भइरहेको रहेछ यतातिर गाइज। ल लागौँ होला। स्टलहरू थोरै भएको हुनाले चाहिँ लाइन धेरै बस्नु परेको थियो खाना खानलाई चाहिँ। अनि अब हामी चाहिँ निस्किन लाग्यौँ, रात पनि पर्न लाग्यो। कस्तो लाग्यो त नि जापानको फेस्टिभल? राम्रै लाग्यो रे। मान्छेहरू यति धेरै हुन्न है जापान है, कति धेरै
नेपाली मात्रै कति भरिएको नेपालमै चाहिँ
नेपालमा बरु यति धेरै आउँदैन होला हौ आजकल त।
माछा खानुलाई नि 1 घन्टा कुर्नु पर्ने।
ल ल ल ल सबैलाई बाई बाई, बाई बाई सबैलाई। किन हाँस्यो बेबी, किन हाँस्यो बेबी, किन हाँस्यो?
उता देखाउनु
किन हाँस्यो? यता हेर न, किन हाँस्यो?
पहिला, उता देखाउनु अनि किन हाँसेको भन्छु।
ऊ हाँसेको कारण म पछि भन्छु सेक्रेटमा। ऊ किन हाँसेको भनेर म चाहिँ पछि भन्छु सेक्रेटमा। अब चाहिँ हामी फाइनल्ली बाहिर निस्क्यौँ। के हो कुरो?
ढिलो दिनु भएन।
ओ मैले त को कुइरिनी दिदी आउनुभएछ, दिदीलाई धेरै पछि भेट भयो। ल हाम्रो टोली चाहिँ फाइनल्ली ग्यादरिङ भयो होइन, अब हामीहरू लागौँ।
ओके।
ओइ गाडी अगाडि आइरहेछ। हामीहरू चाहिँ फाइनली अब हाम्रो ब्याक टु होम। फेस्टिभल रमाइलो भयो भएन, हाम्रो दाइले उता रोकिदिइहाल्छ नि। हामीहरू चाहिँ अब बाटोमा एकदमै short and sweet vlog, सबैले माया गरिदिनु होला भन्दै, अनि सब्सक्राइब पनि गरिदिनु होला, नयाँले पुरानोले माया गरिदिनु होला। हामीहरू चाहिँ अब यहाँबाट घर जान्छौँ, 2 घन्टा लाग्छ। आज फेस्टिभलमा जे जे जस्तो जस्तो जे जे भयो त्यो देखाउन जति सकिया सकेन, माया गरेर हेरिदिनु होला भन्दै हामीहरू छुट्टेको छुट्टेको।
Okay, bye bye.